नमस्ते, म डिआरजी सुमन, स्वतन्त्र पत्रकार, समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, अर्घाखाँची.com। हामीहरू नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत पर्यटन प्रवर्धनसँग जोडिएर दैलेखको भगवतीमाई गाउँपालिकामा पुगेका छौँ। भगवतीमाई गाउँपालिकाको पृष्ठभूमिमा देखिने अफिसमा प्रवेश गरिसकेपछि हामीहरू विशेष गरेर भगवतीमाई गाउँपालिकाको पर्यटकीय प्रवर्धनका क्षेत्रहरू के छन् र यहाँको विशेषता के हो भन्ने विषयमा स्थलगत रिपोर्ट तयार गरेका छौँ र यो रिपोर्टबाट भगवतीमाई गाउँपालिकाको पर्यटन प्रवर्धन र सम्भावित अन्य विषयसँग जोडिएर विशेष रिपोर्ट आउँदैछ। यसको रिपोर्ट यहाँबाट सुरु हुन्छ। सर्वप्रथम यो भगवतीमाई गाउँपालिकाको नामाकरण गर्ने कुन विषयवस्तु बन्यो?
हाम्रो पर्यटक सम्भावना भएका क्षेत्रहरू तिनीलाई हामीले समेट्ने प्रयास गरेका छौँ। त्यसकै लागि हाम्रो साथमा भोलन्टियरी रूपमा उहाँबाट अर्घाखाँचीबाट हाम्रो सर, आदरणीय सर आइपुग्नु भएको छ। उहाँ पर्यटन प्रवर्धनको एकदमै दखल र उहाँसँग क्षमता धेरै छ, त्यस कारणले पनि उहाँ आइपुग्नु भएको छ। त्यही भएर हामीले चाहिँ अध्यक्षसँग पनि भेटघाट गरौँ र अनि गाउँमा पस्दा पनि हामीलाई सजिलो होला। मैले हिजो अस्ति एउटा चिठी पनि छोडिदिएको छु। हामीले यसमा लगानी कसैको छैन, हामी व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा सबैले आफ्नो तर्फबाट लागेका छौँ। 10,000 उहाँले हाल्नुभएको छ, 10,000 मैले हालेको छु, 10,000 खगेन्द्रले हालेको छ, 15,000 अर्को एउटा बहिनीले हाल्नु भएको छ, 10,000 अर्कोले हाल्नु भएको छ। त्यस्तै गरेर हामी आफ्नो लगानीमा लागिरहेका छौँ। सकेसम्म हामीलाई एउटा मात्रै आशा के हो भने गाडी भइदिएको एक दिनको मात्रै गाडीको रूपमा हामीलाई कतैबाट पालिकाले सपोर्ट गरिदिएको हामी छिटो अलिकति हामी टाइम छोटो र छिटो हुनुपर्ने भएको कारणले हामी 17 गतिसम्मलाई मात्रै हो, 3 दिनमा सबै वडा भ्याउनलाई अलि हामी कठिन हुने भयो हिँडेर। त्यस कारणले कहीँ कतै गाडी भइदियो भने एक दुई दिनको हामीलाई त्यो चार्ज लाग्ने गरी गाउँपालिकाले सपोर्ट गरिदिन्थ्यो भन्ने आशमा पनि छौँ। यति हो मेरो।
ठिक छ, ठिक छ, म अहिले माथि गएको छु।
नमस्कार, म इन्द्रा सिंह बैजिना। पर्यटन प्रवर्धन विशेष गरी हामीले यो भगवतीमाई गाउँपालिका भ्रमण वर्ष 2022 भनेर नाम दिएका छौँ। सँगसँगै आन्तरिक पर्यटन प्रवर्धन हामी र हाम्रो अभियान भनेर हामी यहीँ जन्मिएका मान्छे हो। म यहीँ वडा नम्बर यही गाउँपालिकाको वडा नम्बर 6 को मान्छे। अनि मलाई एकाएक यो कन्सेप्ट लाग्यो। उहाँहरू चाहिँ मेरोमा साथी हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो अर्घाखाँची चिनाउनको लागि गरेको प्रयासबाट म एकदम प्रभावित भएँ। मैले गर्न त अरू फिल्डमा चाहिँ काम गरिराखेकै थिएँ। म पेसाले शिक्षक पनि हुँ होइन। त्यो समय मिलाएर मैले मेरो गाउँपालिकाको लागि केही गर्नुपर्छ भनेर चाहिँ मैले सोचेँ।
पुरै परिचय दिनुभयो नि
एकाएक मलाई यो कुराको चाहिँ कसरी आयो भने मैले स्याकु भनेर कुरा गर्दा मेरो बच्चाले मम्मी त्यो स्याकु भनेको कस्तो हुन्छ एकचोटि ल्याइदिनु होला न एउटा बनाएर भनेर मलाई त्यहाँबाट चाहिँ स्टार्टिङ त्यो पनि मलाई सुरु भयो। जो कि म स्याकुसँग लुकामारी खेल्दै हुर्केको मान्छे, मभन्दा 10 वर्ष 20 वर्ष पछाडिको जेनेरेसनले स्याकु के हो भन्दै गर्दा मेरो गाउँपालिकामा धेरै कुरा छ सर, सम्भावना छ। उहाँहरूको योजना चाहिँ हाम्रो आदरणीय डिआरजी सुमन सर, स्वतन्त्र पत्रकार, समाचार सम्पादक, परराष्ट्र तथा मामिला ब्युरो प्रमुख हुनुहुन्छ। उहाँ अर्घाखाँची मिडिया हाउस प्रालीबाट आउनुभएको हो। अनि उहाँलाई मैले यो कुरा भने दैलेखमा धेरै भएर पनि लुकेको ठाउँ हो सर। उहाँले चाहिँ रोल्पा, बैतडी कहाँ कहाँ जाने उहाँहरूको चाहिँ टुरिज्म बोर्ड छ, उहाँहरूको टुरिज्म बोर्डको चाहिँ बाट जाँदै हुनुहुन्थ्यो। मैले सर एकचोटि दैलेख पनि पुगाउन भनेर 3 महिना अगाडिदेखि नै उहाँलाई प्रस्ताव गरेको थिएँ। अनि त्यसको लागि म लगानी उठाउनमै लागेँ, त्यही हो होइन। आर्थिक कुराले अलिकति पछाडि पार्छ नै। मैले म्यासेन्जरमा फेसबुकमा ल साथी यो गर्दैछौँ है भन्दा सबैजनाले अलिअलि हातेमालो गरिदिनु भयो र यहाँसम्म पुग्ने एउटा अवसर जुट्यो होइन। हजुरसँग पनि म यहीँकै भएर पनि मैले हजुरसँग यसरी प्रत्यक्ष कुरा गर्न भेट्न पाएको थिइनँ। यो एउटा मेरो सौभाग्यको कुरा पनि हो। हजुरको कार्यकालको अब यो इन्डिङ पोइन्टमा चाहिँ यो एउटा अवसर पनि जुट्यो, त्यसको लागि पनि अब धन्यवाद। यो सहकार्यको लागि, मेरो काममा चाहिँ सहकार्य गर्नुहुने हाम्रो जनक अधिकारी खगेन्द्र आर्सीसँगै रोशन साईलाई पनि एकदम मिस गरेका छौँ। उहाँ पनि हाम्रो अभियानको अभियन्ता हुनुहुन्छ। साथै अब बमबहादुर सिंह हुनुहुन्छ गाउँकै माथि, प्रिया सिंह मेरो आफ्नै दिजु र मेरो आफ्नो दाइले पनि मलाई यो काममा सपोर्ट गर्नुभएको छ। आर्थिक रूपमा हामी टाढा छौँ भनेर उहाँले चाहिँ लगानी गरिदिनु भएको थियो। बाँकी सर अब सुमन सरले आफ्नो केही कुरा राख्न खोज्नु भएको छ, जनकजीले भनि नै हाल्नुभयो। हस्, धन्यवाद।
यो वास्तवमा स्थानीय निकाय आइसक्यो, सङ्घीयता पछाडिको पहिलो स्थानीय जनप्रतिनिधिहरू तपाईँहरू
स्थानीय निकाय हुनुभयो, स्थानीय तह
स्थानीय तहबाट, नकाय निकाय होइन, तहबाट गरेका।
निकाय अहिले।
अनि त्यो तह हुँदै गर्दा पनि यो एउटा कुरा के रहेछ भने कोही कुरा थाहा भएर पनि गर्न नपाइरहेको अवस्था, स्रोत र साधनको केही अंशको। अनि अर्को कुरा चाहिँ त्यो परिकल्पना र व्यवस्थापनको पाटो अहिले छैन, जिम्मेवार व्यक्तिहरू छैन, आफू चाहिँ लागि छ, लगानी गएको छ, त्यो चिजको चाहिँ प्रयोगविहीन भइदिने। अनि कोही ठाउँमा कस्तो हुन्छ भने जस्तै अब यो गाउँपालिकामा तपाईँको पर्यटकीय क्षेत्रहरूको महत्त्व चाहिँ के छ त?
हजुर, हेलो, म एकछिन।
हेलो, म एकछिन बिजी छु, एउटा उसमा काममा छु है।
अनि त्यो भइसके पछाडि हामी अर्घाखाँचीको कुरा गऱ्यौँ भने पाणिनी तपोभूमिको नामबाट पाणिनी गाउँपालिका सुरु भयो। पाणिनी तपोभूमि भनेको देशका 100वटा पर्यटकीय गन्तव्यमध्येको एउटा हो। र त्यहाँबाट चाहिँ हामीले पाणिनी टुरिज्म सोसाइटी नै त्यहाँबाट चाहिँ सञ्चालन गरेका छौँ र हामी धेरै ठाउँमा पर्यटन ठाउँसँग जोडेर काम गऱ्यौँ। यी चिज देखिसके पछाडि उहाँहरूले ल हाम्रो ठाउँमा पनि गर्नु पऱ्यो नि सर, कसरी हुन्छ भन्नुभयो, कति लाग्छ भन्नुभयो। मैले भने म लाग्छ भने हामी चासो राख्दैनौँ, तपाईँको ठाउँमा तपाईँले के चाहनुहुन्छ पहिलो कुरा। अब हामी त्यहाँबाट त्यहाँ पुग्दै गर्दा अब सेवा नै गर्ने हो गाडीवाला भने हामी हाल्छौँ, होइन भने तपाईँले चाहनुहुन्छ भने आउने जानेको व्यवस्था गर्नुहोस्, बाँकी चाहिँ हामी आफै गर्छौँ र तलब भत्ताको केही व्यवस्था आवश्यक छैन भन्ने गऱ्यौँ। र यहाँ आउँदै गर्दा यो भगवतीमाई गाउँपालिकाको खास महत्त्व के छ? हुन त दैलेखको महत्त्व आफ्नो ठाउँमा छ, दुल्लु लगायतको विभिन्न ठाउँहरूको, तर भगवतीमाई गाउँपालिकाको खास चिज चाहिँ तपाईँहरूसँग केही कल्पना हुन्छ होला छ, र त्यसभित्रको पनि चिजलाई तपाईँ हामी सही बाहिर पनि लग्यौँ भने तत्परता दिन्छ भन्ने विषयमा जोडिएर उहाँसँग चाहिँ आयौँ। अब के गर्दा सहज हुन्छ?
एकदम एकदम ठिक, हजुरले भनेको कुरा एकदम ठिक छ। अब यो हामी पनि म त अब यो स्थानीय सरकारमा पहिलोचोटि निर्वाचित भएको, हामी राजनीतिक हिसाबले पनि अब यो पालिकाको धेरै कुराहरूको सम्भावना बोकेका ठाउँहरूलाई कसरी व्यापक रूपमा प्रचार गरेर आन्तरिक पर्यटक होस्, बाहिरी पर्यटकहरू कसरी भिड्याउन सकिन्छ। पर्यटन भन्नाले एउटा धार्मिक पर्यटनको कुरा मात्रै आउँदैन, सांस्कृतिक पर्यटनको मात्रै कुरा आउँदैन, कृषि सम्बन्धीको पर्यटकहरू पनि आउन सकिन्छ। यस्ता यस्ता सबै कुराहरूलाई एनालाइसिस गरेको छु मैले। पहिले पनि धेरै कन्सेप्ट गरेँ। म यो पालिकामा आउँदाखेरि के भयो भन्दाखेरि एउटा कहिलेकाहीँ त तपाईँ बाहिरबाट आउनुभयो, एउटा होटलमा बस्नुभयो, एउटा होटल राम्रोसँग बनाउनुहोस् है भने यहाँ साथीहरूलाई मैले धेरै कुरा गरेँ। एउटा राम्रो खालको दुई तिनवटा होटलको व्यवस्थापन त गर्नुहोस्। पर्यटनको कुरा गरेको सम्भावना छैन। पहिले पर्यटकहरू आउँदाखेरि बस्ने बाटो हामीसँग ठाउँ छ कि छैन। त्यसका साथसाथै हामीले देखाउने के हो त? हाम्रो कृषि सेक्टर हो कि, यहाँको धार्मिक पर्यटनको कुरा हो कि, यहाँको सांस्कृतिक कुरा हो कि, के हो त त्यो? त्यो कुरालाई हामीले कसरी व्यापक रूपमा प्रचार गर्ने, के छ सम्भावना, त्यसको अझै आकर्षक रूपमा बाहिरका मान्छेहरू आउनको लागि के गर्न सकिन्छ भन्ने कुरामा प्लानिङ गर्नुपर्छ भनेर पर्यटनको सम्भावना कस्तो हो भन्दाखेरि म पनि योभन्दा पहिले म अहिले यता आएँ भने योभन्दा पहिले म निजी क्षेत्रमा काम गर्ने मान्छे, म जिल्लामा बस्ने जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर एक कार्यकाल दैलेख जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर पनि काम गरेको छु मैले। म लगभग 6-7वटा देशहरूमा हामी प्रत्येक वर्षमा घुम्न जान्थ्यौँ। हामी जस्तै इन्डोनेसिया, त्यस पछाडि गएर सिङ्गापुर, मलेसिया, ब्याङ्कक, त्यस पछाडि गएर चाइनाका सबै सिटीहरूमा गएको छौँ। त्यहाँको हामीले हेर्दाखेरि के त्यहाँको आन्तरिक स्रोत भनेको प्रायः जसो पर्यटन छ त्यहाँ।
राइट।
जस्तै भन्नुहुन्छ इन्डोनेसियाको बालीमा विश्वको सबभन्दा बढी पर्यटकहरू त्यहाँ जाने ठाउँ। त्यहाँको पुरै स्रोत के छ भन्दाखेरि त्यहाँको सबै बाहिरको पर्यटकहरूको कुरा छ। पर्यटनको प्रवर्धन गर्ने कुरामा हामी सबैले हुन्छ, तर के भन्दा हामीसँग साधन स्रोत र हामीसँग सबै कुराको सम्भावना कम छ, साधन कम छ। हामी स्थानीय तह 5-7 करोडको बजेट आउँछ, यहाँका सबै समस्याहरू हल गर्नुपर्ने हुन्छ। तर तैपनि हामीले के गरेका भन्दाखेरि यहाँका कला संस्कृति र यहाँका केही क्षेत्रहरूलाई भनौँ न, यहाँ आइसकेपछि के एउटा मन्दिर बनाऊ है भनेर भन्छ, केही थिएन मन्दिर कहाँ। बिहान म पनि दिल्लीमा बस्ने, कहिलेकाहीँ बेलासपुर पुगिन्थ्यो, कहिलेकाहीँ नारायण मन्दिरमा पुगिन्थ्यो। अनि यहाँ आयो 2-4 दिन बस्यो, यता हेर्छु कुनै मन्दिरमा गएर यसो हुन्छ नि, एकछिन मन्दिरमा गएर यसो टिका सिका लगाए पनि हुन्थ्यो नि त भन्यो, गयो, कहीँ पनि छैन।
हो नि।
अनि त्यो छतमा बसेर यसो परिकल्पना गरेँ, यो भिरमा बाटो बनाएर माथि एउटा मन्दिर बनाउनु पर्यो भनेपछि त्यो मैले जब परिकल्पना गरेँ सुरु गरेँ, उहाँहरूले पनि स्ट्याटस लेख्नुभयो स्वर्ग जाने बाटो भनेर उहाँहरू पनि लेख्नुभयो।
ए
म उहाँहरूलाई नै जनकजीलाई भन्छु, उहाँहरू खगेनजीहरू सबै स्वर्ग जाने बाटो बनाउन लाग्यो अध्यक्षले भन्नु, स्वर्ग जाने बाटो भन्नु। म स्ट्याटस स्क्रिनसट गरेर राखिरहेको छु मैले। अनि त्यहाँ माथि है कमसेकम बाहिरको मान्छे त्यो मन्दिर बनायो जे भन्छ भन्नेको पछाडि लागेन, बनायो।
हो।
आइसकेपछि अब त्यहाँ घेरबार गरेका छौँ, अहिले अझै व्यवस्थित गर्न सकेका छैन।
हिजो गएको मन्दिर त्यही थियो सर, हिजो हामीले रिपोर्टिङ गऱ्यौँ, स्थलगत रिपोर्टिङ गऱ्यौँ सर हामीले।
अनि त्यहाँ त्यो कन्सेप्ट राखिसकेपछि अब त्यो आफ्नै साधन स्रोतले ठिक छ, अब यो त यहाँ एउटा मन्दिरमा कोही बाहिरबाट आउने एउटा मन्दिरमा शिवको मन्दिरमा बिहान पूजा, अब यतातिरको भागमा एउटा पार्क बनाउँ है, एउटा राम्रो खालको प्रस्ताव हालौँ पर्यटन मन्त्रालयमा, एउटा राम्रो पार्क बनाउँ। अनि जस्तै हाम्रो पालिकाको शहीद मायाराम हुन् पहिलेका, अब यहाँको एउटा आफ्नो ज्यान बलिदान दिने शहीद मायाराम हुन् भनेर पार्कको सुरुवात गऱ्यौँ। यतातिरको मान्छेले के भने मरेको पितर ल्याएर यहाँ राखिदिनुला,
नबुझेर।
यहाँ यो पार्क बनाएर पितर ल्याउन थाल्यो, मरेको मान्छेको फोटो ल्याउन थाल्यो। अब त्यहाँभित्र सङ्घर्ष गर्नुपर्ने कुरा धेरै छ।
त्यहाँ मैले के खोजिरहेको थिएँ भने त्यहाँ मिनी जूहरू बनाउने, यस्तो राम्रो खालको बनाउने, त्यहाँभित्र स्विमिङ पुल सकिन्न, स्विमिङ पुल त सकिन्न, सानो सानो उद्यानहरू बनाउने, यहाँका शहीदहरू कोही बस्छन् तिनीहरूको पनि बनाउने, त्यहाँ एउटा खाजा घर बनाइदिने, त्यहाँ सानो सानो अन्य
सानो उद्यानहरू बनाउने।
अँ
अन्य सबै त्यहाँभित्र राखेर यहाँ आएर दिनभरि एउटा तपाईँहरूले यहाँ बस्नुभयो, बेलुकामा फ्रेस हुने एकछिन पार्कमा घुमेर आउँछौँ है।
राइट।
अनि तलबाट माथिसम्म त्यहाँ पनि सिँढी बनाइदिनु। लगभग 3 करोड 2 करोड 95 लाखको टेन्डर छ अहिले पनि त्यहाँ।
अँ
हामीले पर्यटन मन्त्रालयमा त्यो गर्दाखेरि हाम्रो साझेदारीमा छ, अनि त्यसको टेन्डर छ। त्यो कामलाई अब त्यहाँको वनले केही समयसम्म वनका मान्छेहरूले समितिले हामीलाई के हो भनेर त्यहीँ अब त्यहाँ। अनि मैले एकैचोटि यहाँ माथि चुलाकोट मालिकामा गएर, म त आएँ नि दैलेखतिर, यहाँको नजिक त दैलेख हो नि, चुलाकोट मालिकामा गएर अनि त्यहाँको मन्दिर हेरेँ, त्यहाँको भ्यू यसो हेर्दाखेरि जतासुकै उता अलि फाटेको समयमा सिस्ने जलजलाको यसो दृश्य अवलोकन गर्न सकिने जस्तो देखियो। अनि मैले एउटा फोटो त्यहाँ खिचेर पोस्ट गरेँ। अनि सिस्ने जलजलाको दृश्य अवलोकन गर्नको लागि चुलाकोट मालिका भगवती माई एकमा जाउँ, माथि चारमा जाउँ है भनेर एउटा गर्दाखेरि धेरै लाइक आएर त्यस पछाडि मान्छेहरू धेरै त्यहाँ आइपुग्यो क्या। हामीले त्यहाँको फोटो पोस्ट गऱ्यौँ।
हो।
अनि त्यस्तै त्यस्तै तरिकाले प्रचार गर्नुपर्छ र अब यता शिखरद्वारी छ, यिनीहरूलाई हामीले सर्किटको रूपमा पनि बनाएको थिएँ मैले। पर्यटकहरू आउनलाई सर्किट के बनाउनु त? अनि दैलेखको पर्यटकहरू आउँदाखेरि अनि लोहरे आउने, लोहरे आइसकेपछि कहाँ जाने, लोहरेको माछा खाएर बस्ने, त्यस पछाडि तिरपानी जाने माथि राइलीको तिरपानीमा त्यो रेम्बो ट्राउट माछाको त्यहाँको परिकल्पना गरौँ, त्यहाँ रेम्बो ट्राउट माछाको सम्भावना छ। अनि त्यहाँ गएर बस्छ, त्यहाँ लोकल भैँसीहरू दही दुध खाने, अनि त्यहाँबाट पदमार्ग बनाएर माथि मालिका जाने, मालिकाबाट आएर यो मन्दिरमा आउने, यो मन्दिरबाट सिधा गएर भगवती माई मन्दिरमा जाने, हाम्रो गाउँपालिका मेलतोली जाने, मेलतोलीबाट अनि माथि त्यो चुलाकोट मालिका जाने, त्यहाँ एउटा उता जाजरकोटले पनि एउटा होमकुण्ड बनाउँदैछ, त्यहाँ एउटा राम्रो खालको त्यहाँ पर्यटनको पूर्वाधार खडा गर्दैछ।
अँ
त्यस पछाडि अनि फिर्ता भएर यहाँबाट आएर अनि शिखरद्वारी जाने, शिखरद्वारीबाट अनि कुइयाको ताल हुँदै चुप्रा झरेर पर्यटनहरू त्यस पछाडि फिर्ता आउने एउटा त्यो सर्किट बनाऊ भनेर मैले त्यो पनि लगेको
राइट।
रिङ रोड भयो नि।
अनि त्यो खालको सर्किट बनाउने पनि हामीले प्रयास गऱ्यौँ। तर के भन्दाखेरि हाम्रा अब धेरै आवश्यकता छन्, साधन स्रोत एकदम कम छ।
कमी छ।
तर पर्यटन पनि एउटा कुनै पनि पालिकाको पर्यटन पूर्वाधार पनि एउटा आर्थिक स्रोत हो, त्यो आन्तरिक स्रोत हो।
सोच
अँ
महत्त्वपूर्ण
त्यसलाई अहिले म हिजो गुराँसेमा गएँ, गुराँसेमा सुर्खेतबाट आउँदै थिएँ, एकछिन
म त हो।
हो।
हाम्रो वडा अध्यक्षहरू ए एकछिन भ्यू टावर कहिले देखाएर ल जाउँ त म देखाउँछु भनेपछि त्यहाँ हाम्रो अस्सा हुनुहुन्थ्यो पहिलेको यतै भगवतीमा थियो, ल अध्यक्ष आउनु भएको छ मेरो पालिका, ल ल ल भनेर घुमाउनु भयो। अनि मैले भने तपाईँको कति छ भने दैनिक 20,000 30,000 हाम्रो इन्कम छ भने, दैनिक 20,000 30,000।
हो। होइन, जस्तै तपाईँले भने जस्तै
अनि टिकटबाटै त्यसरी आएको छ। सामान्य सामान्य चिज गरेपछि पनि धेरै सम्भावना छन्।
सामान्य अब त्यहीँबाट सुरु गरौँ न।
केही
तपाईँको चाहिँ होटलमा आउने व्यक्तिले खाइदियो, त्यहीँ टोइलेटमा गएर पिसाब गरिदिने मान्छेले पैसा तिरेर भित्र गइदियो, अनि त्यो भित्रबाट चाहिँ अब फोटो खिच्ने मान्छेले खिचिदियो।
अनि हजुरले भने जस्तो दुई तिनवटा कुरा छ। मैले यहाँको मान्छेहरूले सबभन्दा पहिले होटेल दुई तिनवटा होटल बनाउनु जरुरी छ।
राइट। हजुर।
म कयौँचोटि दैलेखमा एनजिओको मान्छेहरू कयौँ साथीहरू मेरा आउँछन् है, ए त्यो बस्ने होटलै छैन, कस्तो कुरा गर्छौ तिमीले, आऊ आऊ भनिरहेको छौ, त्यहाँ बेस्तलामा राम्रोसँग एकदम फ्रेससँग बस्ने होटल छैन।
हो। कसरी आउनु?
अनि माथि सुयारा गएँ, सुयारामा पनि मैले हेरेँ त्यो एउटा होटल छ, जताभावी आफ्नो दर रेट कायम गरेर गरिरहेको छ, त्यहाँ पनि ठिक भएन। सबभन्दा पहिले होटलको व्यवस्थापन गरौँ। त्यस पछाडि हामीसँग विभिन्न खालका कला संस्कृतिहरू छन्। मैले त हेर्नुहोस् यहाँको इतिहासको कुरा पनि ल्याएको, मैले इतिहासको डाक्टर मधुसूदन गिरी, राजाराम भन्ने छन्, ऊ हाम्रो एउटा पहिले क्याम्पस पढाउने पोखराको, उहाँहरूलाई मैले यो पुरै उताबाट घुमाएर यो गाउँघरमा भएका तपाईँको यो सबै के छ हिजोका कल्चरका कुराहरू निकाल्यौँ, हिजो कुन भाकाहरू गीत गाउँथे, के थियो अवस्था, अनि हिजोका मान्छेहरूले परम्परागत रूपमा प्रयोग गर्ने साधनहरू के हुन्, अब ती कुराहरूलाई पनि लुकेर बसेका छन्, लोप हुँदै गएका छन्, तिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले त्यो छलफल चलायौँ। अहिले पनि मधुसूदन गिरी कहिलेकाहीँ फोन गर्नुहुन्छ, अध्यक्षज्यू त्यहाँको त कट्टीमा त ढाल तरबार कस्तो देखियो है, अनि यहाँ त्यहाँको रत्यौली कस्तो छ मजाको, तपाईँको त्यहाँका देउडा गीतको कस्तो छ सम्भावना,
गुन्द्रुकको डाँडीबाँडी मेलाको बारेमा उहाँले एउटा बुक नै लेख्नु भएको छ मधुसूदनजीले।
यति यति मसँग छलफल चलाउनुहुन्छ क्या। त्यो अहिले उनीहरू तयार गर्ने क्रममा हुनुहुन्छ। तैपनि हाम्रा सम्भावना धेरै छन्। जनकजीले भने जस्तै अब यहाँको हेर्नु छैन तपाईँहरू, अब पहिले अब मैले पनि हाकिम साहबको फोन उठेन, एकछिन हाकिम साहब उता हुनुहुन्छ, म तपाईँहरूलाई त्यस्तो छ भने म एउटा गाडी के छ कुरा गर्ने लगाउँछु, अहिले एकछिन म त्यहाँ पुग्नै पर्छ, अहिले एकछिन म हेरेर आउँछु। र अब यहाँ धेरै छन् कुराहरू, त्यो कुराहरूलाई तपाईँहरूले हेर्नु अध्ययन गर्नुहोस्। अब सबै कुराहरूलाई एकैचोटि गर्न सकिन्न।
सकिँदैन।
सकिँदैन।
हामीले के कुरालाई पहिलो फोकस गर्ने?
पार्ट पार्टमा
अब हामी धार्मिक पर्यटनको कुरालाई अगाडि बढाउँछौँ या कृषि पर्यटनको कुरालाई अगाडि बढाउँछौँ या हामीले कुनै यहाँको सांस्कृतिक पर्यटनलाई अगाडि बढाउँछौँ कि के छ कुरा?
कला संस्कृति, कला संस्कृति।
सबभन्दा कुरा ती बढाउनको लागि तपाईँहरूले पनि के कुरा भने यहाँको मान्छेहरूसँग छलफलको विषय बनाउँदाखेरि पर्यटन हामी ल पर्यटनको लागि तपाईँहरूले डकुमेन्ट पर्यटन ल यहाँ छ एउटा चिज छ, ल यहाँ ठुलो एउटा पार्क बनाएको छ, अथवा एउटा कुनै ठाउँमा केबुल कार पार्क कुनै माथि ठाउँ छ, एउटा कुनै भ्यू टावर बनाएको छ, तर दैलेखबाट आउने मान्छे, सुर्खेतबाट आउने मान्छे, नेपालगञ्जदेखि आउने मान्छेलाई आएर बेलुका
पहिला
कहाँ बस्नुहुन्छ, खानाको व्यवस्था, बसाइको व्यवस्था।
नास्ताको व्यवस्थापन राम्रो छैन, खानाको व्यवस्थापन छैन, बसाइको व्यवस्थापन राम्रो छैन, त्यो हामीले पर्यटनको कुरा गरेर मात्र सम्भावना छैन।
राइट।
ती सबै जोडेर लिनुपर्छ। त्यहाँसम्म जोडेर नलिएपछि गाह्रो छ। र हजुरहरूको कन्सेप्ट एकदम राम्रो हो, तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूतिर होला त्यस्तो खालको। म पनि यसो अस्ति यताबाट गएँ रुकुम हुँदै, पूर्वी रुकुम उता सल्यानतिरबाट फर्केर आएँ। त्यतातिर बाटो बाटोमा पनि होटेलहरू यस्तो मजाको बनाएको छ क्या। म त्यो सल्यानको एउटा यस्तो मजाको होटेल देखेँ, यस्तो 4-6 वटा घर छ, सानो बजार हो क्या। त्यो होटलमा यति व्यवस्थित गएर खाना खाना बस्नको लागि त्यहाँ आनन्द थियो। श्रीनगरको खोलाको साइडमा क्या यति राम्रो छ। अब त्यस्तो त्यस्तो कुरामा पनि हामीले यहाँका स्थानीयहरूसँग अलिकति कल्चरल राख्नुपर्छ। उनीहरूलाई यहाँको मैले उद्योग वाणिज्य सङ्घको डाइरेक्टर साहबलाई मैले धेरै भने, हामी सहकार्य गर्छौँ, हामीले तपाईँहरूसँग प्राइभेट पब्लिक पार्टनरसिप त हाम्रो नीति नै छ, हामी त्यसरी जान्छौँ नि अगाडि।
हो नि।
तपाईँहरू लाग्नु न एउटा दुइटाले गर्नु न भन्दाखेरि गर्दै गर्दैन।
अनि मुख्य समस्या के भने जस्तै अर्घाखाँचीको सुब्बा देउराली भिड छ, पुरै भिड छ, तर पनि त्यहाँ हेऱ्यो भने फाइभ स्टार होटल ठुल्ठुला होटलहरू बनाएको छ।
ल अहिले खुसी लाग्यो, हजुरहरू गर्नुहोस्, म हाकिम सरलाई फोन गर्छु, एकछिन त्यहाँ माथि हामी गएर आउनै पर्छ, पछि मिटिङ छ 10 बजे, एउटा हाम्रो चन्द्र म्यामको बिदाई छ, अब त्यस पछाडि पछि फर्किँदाखेरि गफ हुन यतै हुनुहुन्छ नि, चिन्छु मैले हजुरलाई राम्रोसँग चिन्छु।
त्यो छ। हजुर हुन्छ, आज चाहिँ हो। हजुर हुन्छ।
अनि दाइसँग त हाम्रो धेरै गफ हुन्थ्यो, अब बुवासँग पनि गफ हुन्थ्यो, तर भान्जी कहाँ।
दर्शकहरू, हामीहरू आन्तरिक पर्यटन प्रवर्धन र लुकेका स्थान, लुकेको संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ दैलेख जिल्लाको भगवतीमाई गाउँपालिकामा पुगेका छौँ र समग्र भगवतीमाई गाउँपालिकाको विवरण लिने क्रममा यो अभियानको अभियन्ताको रूपमा जोडिएको टिम हुनुहुन्छ रेजिना सिंह, टिम जनक प्रसाद अधिकारी, रोशन साई र खगेन्द्र रोका। मध्येको चार मध्येबाट एकजना हुनुहुन्छ रोशन साई। अहिले उहाँ यहाँ हुनुहुन्न, तर उहाँको आमा हुनुहुन्छ यहाँनिर। खगेन्द्रजी यहाँ हुनुहुन्न, जनकजी र यताजी यहीँ हुनुहुन्छ पछाडि। र मैले तपाईँसँग चाहिँ विशेष गरेर रोशन साईको बारेमा थोरै भनिदिनु न।
रोशन साईको बारेमा अब ऊ आर्मी छ, अहिले काठमाडौँ छ। अब परिवार पनि तलै सुर्खेत छ उसको। जेठो विनोद साईको परिवार पनि तल सुर्खेत छ, नाति नातिना पनि सुर्खेत छन्। हामी बुढाबुढी मात्रै छौँ। उहाँ राजनीति गर्ने मान्छे हो। उहाँ 32-33 वर्ष राजनीति गर्दै आउनुभएको हो। उहाँले अहिलेसम्म अब पहिला 54 गाविस अध्यक्ष 54 सालमा जित्नुभएको हो। अनि अब अहिले गएर अब गाउँपालिकामा परारको वर्षमा दिने भन्ने कुरा थियो, अब त्यहाँ भएन, के के भएर फुत्किनु भयो उहाँ। अब अहिले गएर फेरि अब यस्तै अब राजनीति गर्दै हुनुहुन्छ। अब
राजनीति चाहिँ कसले गर्दै हुनुहुन्छ?
मेरो बुढाले गर्दै हुनुहुन्छ,
रोशन साईको बुवाले।
नाम रोशन साईको बुवाले राजनीति गर्नुहुन्छ,
रोशन साईको बुवाले। हजुर
नरेन्द्र।
रोशन साई आर्मी हुनुहुन्छ होइन?
हजुर।
त्यो म तपाईँसँग रोशन साईलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ तपाईँले, यहाँ स्तरीय अब कसरी लिनुहुन्छ?
रोशन साईलाई त हामी अब राम्रै राम्रै छ, उसको शील स्वभाव, बोल्ने तरिका पनि पहिला पनि उसले राम्रै गर्थ्यो। अहिले आर्मी छ होइन, ऊ काठमाडौँतिरै छ। हामीसँग पनि राम्रै तरिकाले बोल्छ, दिदी दाइ अब त हुन्छ नि त्यस्तो।
मतलब समाजमा सामाजिक पर्यटनका लागि चाहिँ राम्रो काम गर्छ।
समाजमा अब राम्रो राम्रो तरिकाले अरूभन्दा धेरै राम्रो छ रोशन साई।
तपाईँको नाम बताइदिनु।
नमस्ते, मेरो नाम चन्द्र थापा, घर मेरो भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1। हाल म भगवतीमाई 2, म उद्यमी, दालमोट तथा आलु चिप्सको उद्यमी।
हजुर, यो अभियानलाई कसरी लिनुभएको तपाईँले?
यो भर्खरै हामीले थाहा पायौँ होइन, अब यहाँभन्दा अगाडि हामीलाई थाहा पनि थिएन। अब कस्तो
यो पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्ने कार्यलाई चाहिँ तपाईँले कसरी साथ दिन्छु भन्ने लाग्छ?
ए म कसरी साथ हामीले त दिनु, हामीले साथ दिएन भने तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ होइन? हामीले नै साथ दिनुपर्छ तपाईँहरूलाई। अब तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ, हामीले तपाईँलाई नयाँ नयाँ ठाउँमा घुम्न लैजान अथवा साथ दिएन भने तपाईँहरू त अगाडि बढ्न अवश्य सक्नुहुन्न। हामीले साथ दिन्छौँ भन्ने भन्छु म।
धन्यवाद सर। थोरै तपाईँ स्थानीय पत्रकार पनि यो क्षेत्रमा चाहिँ एउटा दखल पनि राख्नुहुन्छ, सामाजिक अभियन्ताभित्रै पनि हुनुहुन्छ, यहाँ आफ्नो सहकर्मी अभियन्ता नै हुनुहुन्छ रोशन साई। उहाँकै आफ्नो घर, उहाँको घर परिवारमा पुग्दै गर्दा मिडियाकर्मीको तर्फबाट भन्ने शब्द चाहिँ के हुनसक्छ?
सबभन्दा त मिडियाकर्मीको तर्फबाट म उहाँलाई सलाम गर्न चाहन्छु, किनकि हातमा हात र काँधमा काँध जोडेर हाम्रो अभियानलाई सफल बनाउनका लागि ल दाजु म बाहिर भए तापनि मैले चाहिँ गर्न सक्ने सहयोग चाहिँ गर्छु भनेर हाम्रो साथमा जोडिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसको साथै उहाँ यस्तो छोरो जन्माउने आमा बुवालाई पनि धन्यवाद, किनभने आमा यहीँ हुनुहुन्छ, बुवा आज बाहिर हुनुहुन्थ्यो, बुवा भए यहाँ देउडाबाट सुरु गर्नुहुन्थ्यो। उहाँ पनि एकदमै यस्तो क्षेत्रमा बहुत दखल राख्ने व्यक्तित्व हुनुहुन्छ। त्यही छाप छोरामा सरेर आज चाहिँ यो अभियानमा उहाँ जोडिनु भएको जस्तो लाग्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो छ उहाँको दक्षता, अझै बढ्दै जाओस् कामना छ।
तपाईँलाई के भन्नु, यो अभियानभित्र अभियन्ताको रूपमा उहाँलाई चाहिँ कसरी जोड्नु?
उहाँ सानो उमेरमा पनि, उमेरमा उहाँ मभन्दा जुनियर नै हो, तर एउटा सानो उमेरमा उहाँलाई समाजका घटना, समाजमा गर्नुपर्ने सामाजिक काम, उहाँको दायित्व, उहाँको जिम्मेवारी उहाँले यति मजाले निभाउनुहुन्छ, उहाँ यति परिपक्व हुनुहुन्छ। उहाँ उमेरमा सानो भए पनि म उहाँलाई यसरी बुझ्छु कि उमेरमा सानो भए पनि धेरै ठुलो मान्छेको जत्तिकै परिपक्वता भएको मान्छे हो। उहाँलाई उहाँका केही एक दुईवटा कामहरूले म एकदमै चाहिँ प्रभावित भएपछि मैले रोशनजीसँग कुरा गरेको थिएँ, म यसो गर्दैछु रोशनजी भन्दा उहाँले एकै वचनमा यति मजाले चाहिँ मलाई स्वीकार्नुभयो कि त्यसमा मेरो पूर्ण समर्थन छ, सहयोग छ। उहाँलाई एकदम धेरै मिस गरिरहेको छौँ। हाम्रो टिमबाट उहाँ आउन सक्नु भएन, उहाँ आफ्नो बाध्यतामा हुनुहुन्छ, आफ्नो परिस्थितिमा परिबन्धले बाँधेको छ उहाँलाई। जसरी हामी खुलेर हिँड्न सक्छौँ, उहाँ त अब एउटा फोर्सको मान्छे हो होइन, तर पनि उहाँको साथ सपोर्टलाई हामी एकदम सलाम गर्छौँ। हामी अझै धेरै लामो समयसम्म यात्रा गर्नेछौँ उहाँसँग सहकार्य गर्दै। अर्को तत्कालीन कुरा चाहिँ यहीँ भगवतीमाई गाउँपालिका वडा नम्बर 6 को एकजना किडनी पीडित हुनुहुन्छ आदरणीय दाजु दिलबहादुर चन्द। उहाँ बचाउ अभियानको अभियन्ता पनि हो। उहाँ अहिले पनि उहाँकै कामको लागि चाहिँ काठमाडौँबाट यहाँसम्म आउन नसक्नु भएको, त्यो कुरा पनि मैले जानकारी गराएँ। हामी पनि त्यो अभियानमा सक्रिय थियौँ, हामी पनि त्यो अभियान अगाडि बढायौँ, गऱ्यौँ पनि, र उहाँले यहाँ पनि सहकार्य गर्नुभयो, अगाडि बढ्नुभयो, तर परिस्थितिले उहाँ आउन सक्नु भएन। एकदम धेरै सम्झिरहेको छौँ, उहाँको घरसम्म पुगेका छौँ, मिस गरेका छौँ, त्यही भन्न चाहन्छु। एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु रोशनजी।
पर्यटन प्रवर्धनको लागि हाम्रो र हामीहरू यहाँ
धन्यवाद। हामीहरू समग्र भगवतीमाई गाउँपालिकाको समग्र क्षेत्रमा पुग्नेछौँ।
बिहान।
सांस्कृतिक, खेलकुद, कृषि र परम्परागत धार्मिक लगायतका विषयसँग जोडिएर समग्र भगवतीमाई गाउँपालिकाको पर्यटन प्रवर्धन र यहाँको पर्यटकीय विकासको लागि यो अभियान लाग्नेछ। अहिलेको रिपोर्टलाई यहाँलाई बताउन चाहन्छु। डिआरजी सुमन, दैलेख, भगवतीमाई गाउँपालिका 2,
नमस्ते।
रुमा व्यस्त।
पेस्ताडा।